आज यो प्राइभेट प्लेसमेन्टको कुरा गर्न लागिरहेको छौँ। हिजो हामीले यो प्राइमरी मार्केटमा यो आइपिओ, एफपिओ र बुक बिल्डिङको बारेमा डिस्कसन गऱ्यौँ। योभन्दा अगाडिको भिडियोमा है आइपिओ, इनिसियल पब्लिक अफरिङ अनि एफपिओ, फर्दर पब्लिक अफरिङ र बुक बिल्डिङको बारेमा हामीले के गर्यौँ, डिस्कस गऱ्यौँ। आज छ एउटा प्राइभेट प्लेसमेन्ट। यो प्राइमरी मार्केटमा पनि प्राइभेट प्लेसमेन्ट थ्रु कम्पनीले के गर्छ त भन्दा फन्ड के गर्छ, रेज गर्छ। यसमा चाहिँ यो पब्लिकलाई सेयर इस्यु नगरेर, प्राइभेट प्लेसमेन्टमा पब्लिकलाई सेयर इस्यु नगरेर एउटा पार्टिकुलर ग्रुपहरूलाई के गरेको हुन्छ त भन्दा सेयर इस्यु गरेको हुन्छ। जस्तै यहाँ हेर्नुहोस् त, private placement is a method of raising capital in which a company issue of shares or bonds, securities to a selected group है or individuals, selected group or individual, सेलेक्टेडलाई मात्र है यसले इस्यु गर्छ। जस्तै कम्पनीको त्यो धेरै कुराहरू हुन्छ होइन, पब्लिकलाई इस्यु नगरेर उसले सेलेक्टेड ग्रुप र कम्पनीलाई मात्रै सेयर इस्यु गर्छ र्यादर देन जेनरल पब्लिक होइन। जस्तै आइपिओ त नर्मल्ली जेनरल पब्लिकलाई इस्यु गरेको हुन्छ नि, तर यो जेनरल पब्लिकलाई इस्यु नगरेर एउटा सेलेक्टेड ग्रुप अर इन्डिभिजुअल्सलाई के गर्छ त भन्दा सेयर इस्यु गर्छ भने त्यसलाई भन्छ प्राइभेट प्लेसमेन्ट। क्लियर? अब राइट अफरिङ हेर्नुहोस् है, यो एकदम इम्पोर्टेन्ट छ। अब यसबाट न्युमेरिकल पनि आउँछ तपाईँहरूलाई, जहिले पनि आउँछ, स्योर आउँछ, राम्ररी ध्यान दिने। राइट अफरिङ, राइटको मिनिङ के हो त भन्दा सबैभन्दा पहिला हामीले एउटा इक्जाम्पल हेरौँ है त। सपोज यो एउटा नेपाल भन्ने कन्ट्री है, यो नेपाल हो होइन। यो नेपालमा हाम्रो एउटा एबिसी कम्पनी भन्ने छ। एबिसी कम्पनीले अलरेडी 1 लाखवटा सेयर के गरेको छ, इस्यु गरेको छ। एक्जिस्टिङ सेयर, ओल्ड सेयर 1 लाखवटा सेयर के गरेको छ, इस्यु गरेको छ। अब यो कन्ट्रीमा धेरै पर्सनहरू छ नि त, ल हेर्नुहोस् होइन, यो देशमा धेरै मान्छेहरू छ। अब यो नेपाली लेख्नु त पर्दैन, तर अब यो राम, यो श्याम, यो गीता, यो हरि होइन, यिनीहरूले के गरे, यो सेयर किने, एप्लाई गरे। हेर्नुहोस् है, एक्जिस्टिङ सेयर होल्डर को हो त, यिनीहरू हो। यिनीहरूको अब यहाँ धेरै व्यक्तिहरू छन्, यिनीहरूले के गरे, यो कम्पनीमा अलरेडी लगानी गरिसके। एकदम राम्रो ध्यान दिने। एउटा एबिसी कम्पनी छ होइन, एबिसी कम्पनीमा राम, श्याम, गीता, हरि, अब यिनीहरूले के गरे त भन्दा यो कम्पनीको के गरे, सेयर किने, पहिला नै किनिसके भने यिनीहरू के हुन् त, कम्पनीको सेयर होल्डर। यिनीहरूले यो कम्पनीको सेयर पहिला किनेको छैन अथवा एप्लाई गरे, आइपिओ परेन अथवा सेकेन्ड्री मार्केटमा सेयर किनेको छैन भनेपछि यिनीहरू एक्जिस्टिङ सेयर होल्डर। अब यसमा चाहिँ प्रमोटर पनि हुन्छ, हामी जस्तो पब्लिकहरू पनि हुन्छ, त्यतातिर धेरै भित्र हामी नजाउँ। यो एबिसी कम्पनीको यिनीहरू के हो त भन्दा यो पुरानो सेयर होल्डर, अब यिनीहरू चाहिँ यिनीहरूले एप्लाई गरेको छैनन्। अब कम्पनीलाई फेरि कम्पनीले 50,000 सेयर के गर्न पर्यो, कम्पनीलाई फन्ड चाहियो। अब कम्पनीलाई फेरि के चाहियो, पैसा चाहियो। एउटा अथोराइज क्यापिटलको सीमाभित्र रहेर उसले सेयर इस्यु गर्न पाउँछ। कम्पनीलाई फन्ड चाहियो भने विभिन्न अल्टरनेटिभहरू हुन्छ। कम्पनीले लोन लिन पाउँछ होइन, डेप्ट इस्यु गर्छ, त्यो नगरेर है, त्यो कन्डिसन पनि छ, त्यो गर्न नि पाउँछ। त्यो इस्यु नगरेर कम्पनीले फेरि के गर्ने भयो त, आइपिओ इस्यु गर्ने भयो। ध्यान दिनुहोस् है, फेरि सेयर आइपिओ भन्दा पनि सेयर इस्यु गर्ने भयो। अब सुन्नुहोस् त, पहिला यिनी सेयर होल्डर हो कि नै? अब यो धेरै यिनी जस्तो धेरै सयौँ हजारौँ व्यक्तिहरू छन्, यहाँ लाखौँ व्यक्तिहरू छन्, यिनीहरू मध्येबाट बोर्ड अफ डाइरेक्टर बन्छ होइन, यिनीहरूबाटै के हुन्छ त, भोटिङ हुन्छ। अनि बोर्ड अफ डाइरेक्टरले के गरेको छ त, कम्पनी चलाएको छ। यदि अब यो कम्पनीले 50,000 सेयर फेरि पब्लिकलाई इस्यु गर्यो भने, त्यो पब्लिकलाई इस्यु गर्यो भने यिनीहरूले नै हाल्न पाउँछ, यिनीहरूले नै हाल्न पाउँछ। अब यिनीहरूले पनि फेरि यो कम्पनीमा सेयर हाल्यो भने त यिनीहरूको राइट खोसिएर यता जान सक्छ नि त। हाम्रो कम्पनीमा हामी जस्तो यिनी हामी मात्रै थियौँ कम्पनीमा पहिला। अब कम्पनीले फेरि सबै पब्लिकलाई सेयर इस्यु गर्यो भने नयाँ मान्छे कम्पनीमा, यिनीहरू पनि त कम्पनीमा भित्रिन सक्छ नि। त्यही भएर यिनीहरूको राइट के हुनसक्छ त? यिनीहरूमा जान सक्छ। जसको बढी हुन्छ, भोटिङ राइट बढी हुन्छ, उसले कम्पनीलाई के गर्छ? ह्यान्डल गर्न सक्छ। र यिनीहरूको राइट सेयर इस्यु गरेपछि पर सेयर मूल्य घट्छ, डिभिडेन्ड घट्छ, डाइल्युट हुन्छ क्या सेयर है। राइट सेयर इस्यु गरिसकेपछि मूल्य के हुन्छ त? घट्छ, मूल्य डाइल्युट हुन्छ। त्यसपछि यिनीहरूको सेयर पर सेयरको भ्यालु घट्छ, यिनीहरूले पाउने डिभिडेन्ड पनि के हुनसक्छ? घट्न सक्छ। त्यही भएर कम्पनीले यिनीहरूलाई सेयर इस्यु नगरेर के गर्छ त भन्दा यिनै पुराना सेयर होल्डरलाई राइट सेयर इस्यु गर्छ। यिनै पुराना सेयर होल्डरलाई के गर्छ त? राइट सेयर इस्यु गर्छ भने यसलाई के भनिन्छ? राइट अफरिङ है। जस्तै हाम्रो टु राइट्स आयो भने, फर्मुलाबाट हामीले निकाल्छौँ, टु राइट्स आयो भने पुरानो दुईवटा सेयर छ भने तपाईँले कतिवटा सेयर किन्न सक्नुभयो? एउटा सेयर किन्न सक्नुभयो। जस्तै तपाईँसँग पुरानो 10,000 सेयर छ भने अब नयाँ सेयर राइट सेयरमा कतिवटा सेयर किन्न पाउनु भयो? 5,000वटा। पुरानो दुईवटा हुनेले नयाँ कतिवटा किन्न पाउँछ? एउटा। यो कम्पनीको पोलिसी अनुसार कति फन्ड चाहिएको छ त्यो अनुसार निर्धारण गर्न मिल्छ। अहिले मैले फर्मुलाबाट सिकाउँछु। भनेको अब कसैलाई अब यिनीहरूमध्ये के हुने भयो भन्दा योसँग 10,000 सेयर छ भने उसले कति सेयर पाउने भयो? 5,000। उसँग 1,000 सेयर छ भने उसले कति सेयर किन्न पाउने भयो अब? 500 सेयर। तर अर्को कुरा आउँछ, सेयर त सेकेन्डरी मार्केटमा पनि किन्न पाइन्छ, किन राइट सेयर किन्ने भन्दा बजारमा सेयरको मूल्य 400 छ अहिले है भने 400मै राइट सेयर इस्यु गर्यो भने त उसले किन राइट सेयर किन्ने? उसले सेकेन्डरी मार्केटमै किन्छ। त्यही भएर राइट सेयर इस्यु गर्दा यो मार्केट प्राइसभन्दा कम मूल्यमा, जस्तै 350 सपोजमा कम्पनीले के गर्छ त? राइट सेयर इस्यु गर्छ। मार्केट प्राइसभन्दा कम मूल्यमा यिनीहरूले सेयर पायो भने नै यिनीहरूले सेयर किन्छ है। अब यिनीहरूले सेयर किन्न नि पाउँछ, नकिन्न नि पाउँछ, यिनीहरूको राइट हो। कम्पनीले एनाउन्स गर्यो तपाईँहरूलाई राइट सेयर दिँदैछु भनेर, अब यसले किन्यो किन्छ, यसले किन्यो किन्छ, यसले भुल्यो ल, यसले नोटिसै देखेन, केही पनि भएन भने अब यसले अब एउटा सर्टेन पिरियड हुन्छ, त्यो पिरियडमा किनिसक्नुपर्छ। अब यो चाहिँ त्यो राइट सेयरबाट के भयो? वञ्चित भयो भने अब यसको चाहिँ सेयर डाइल्युट भइसकेपछि मार्केट प्राइस के हुन्छ त? पछि घट्छ। किन? बजारमा सेयरको फ्लो बढी भइसकेपछि प्राइस के हुन्छ त? घट्छ। अनि यो पर्सनले फेरि, हरिले फेरि के गर्न सक्छ भन्दा आफूले राइट सेयर नकिनेर अरू कसैलाई त्यो राइट के गर्न सक्छ त? सेल गर्न सक्छ। पुरै राइट सेल गर्न नि सक्छ, पार्सियल्ली सेल गर्न नि सक्छ है। आफूले यो कम्पनीको सेयर नकिन्ने, यो किन्न पाउने राइट होइन यो शङ्करलाई दियो होला भने यो हरिले आफूले सेयर नकिनेर अर्को पर्सनलाई के गर्न सक्छ त भन्दा आफ्नो राइट सेल गर्न पनि सक्छ। यसरी कम्पनीले राइट सेयर कसलाई इस्यु गर्दो रहेछ? एक्जिस्टिङ सेयर होल्डरलाई। किन त एक्जिस्टिङ सेयर होल्डरलाई? किन भन्दा उनीहरूको ओनरसिप रहिरहन होइन, जस्तो नयाँ व्यक्ति के हरिको ओनरसिप हट्दैन, हरिको एक्जिस्टिङ सेयर जति छ त्यति नै ओनरसिप हुन्छ र उसले राइट सेयर बेचेपछि त्यो राइट बराबरको सेयर यो पर्सनले फेरि के गर्न पाउँछ त भन्दा त्यो राइट सेयर बेच्ने होइन, राइट बेच्ने। अहिले मैले फर्मुलाहरूबाट बताउँछु। र आफ्नो राइट के गर्न सक्छ त? बेच्न सक्छ है। आफ्नो सेयर बराबरको राइट के गर्न सक्छ? सोल्ड गर्न सक्छ। सेकेन्डरी मार्केटबाट सोल्ड गरिन्छ त्यो। यसको पनि एउटा सर्टेन पिरियड हुन्छ होइन। यसरी चाहिँ कम्पनीले के गर्छ त? राइट सेयर इस्यु गर्छ। राइट सेयर इस्यु गर्नुको मेन पर्पज के रहेछ? आखिर कम्पनीले फन्ड रेज त गर्ने नै हो होइन। राइट सेयर त्यही पनि अझै मार्केट प्राइसभन्दा सस्तोमा, मार्केट प्राइस 400 छ, उसले 350मा किन एक्जिस्टिङ सेयर होल्डरलाई दिएछ भन्दा यिनीहरूको हितलाई हेरेर नयाँ सेयर होल्डर कम्पनीमा आयो भने कम्पनीको ओनरसिप यिनीहरूबाट के हुनसक्छ? ट्रान्सफर हुनसक्छ होइन। अब नयाँ सेयर होल्डर आइसकेपछि यिनीहरूले किन्न पाएनन् भने यिनीहरूलाई सेयर पर्दैन, फेरि परेन भने के हुन्छ? त्यो जुन सेयरको पर सेयर मूल्य के हुनसक्छ? घट्न सक्छ, नाफा डिक्रिज हुनसक्छ अनि डिभिडेन्ड कम पाउन सक्छ। त्यो नहोस् भनेर कम्पनीले आफ्ना पुराना सेयर होल्डरलाई नै के गर्छ त? राइट सेयर अफर गर्छ। अब राइट सेयर अफर गर्छ कम्पनीले, किन्ने नकिन्ने, त्यो राइट सेयर किन्नै पर्छ भन्ने बाध्यता छैन। अब यो पब्लिकले, यो जुन एक्जिस्टिङ सेयर होल्डरले आफूले सेयर के गर्न सक्यो? राइट सेयर पर्चेस गर्न पनि सक्यो, राइट सेयर मैले केही पनि गर्दिनँ यत्तिकै छोड्न पनि सक्यो र त्यो राइट अरूलाई के गर्न सक्यो? सेल पनि गर्न सक्यो। र यिनीहरूले राइट सेयर किनेन भने कम्पनीले अरू प्रोसेसबाट त्यो सेयर त के गर्न सक्छ? सेल गरेर आफ्नो फन्ड के गर्न सक्छ? रेज गर्न सक्छ, है त। यसरी अब यो कन्सेप्ट बुझिसकेपछि यसले के यहाँ के भनेको छ हेर्नुहोस् त, issue of right to the company's existing share holders, कम्पनीको एक्जिस्टिङ सेयर होल्डर, पुराना सेयर होल्डरहरूलाई राइट दिने हो, that entitles them buy additional shares, होइन, directly from the company. Existing share होल्डरले फेरि नयाँ सेयर किन्न पाउने त्यो एउटा रेसियो हुन्छ, त्यो रेसियोको आधारमा, होइन, directly from the company, यसलाई भन्छ राइट अफरिङ। क्लियर? अब यो पनि बुझ्दा राम्रो हुन्छ है तपाईँहरूले। Important date in right issue procedure हेर्नुहोस् है, जस्तो हामीले पहिला डिभिडेन्डको प्रोसिडर पनि यसरी पढेको थियौँ, यसै गरी राइट सेयर, जस्तो सेयर त मार्केटमा के हुन्छ? किनबेच भइरहन्छ। जस्तै मेरो सेयर मैले उसलाई बेच्छु, उसले उसलाई बेच्छ, उसले उसलाई बेच्छ, भने कसले राइट, त्यो सेयरको राइट कसले पाउने त है, त्यो जान्नुपर्छ। फर्स्ट अफ अल के हुन्छ भन्दा एउटा इक्जाम्पल यहाँ जस्तो मैले डिक्लेरेसन डेट अथवा एनाउन्समेन्ट डेट लेखेँ, कहिले? मार्च 10। कम्पनीको त्यो सञ्चालक समितिको के हुन्छ त? बैठक बस्छ, मिटिङ बस्छ। त्यो मिटिङले के गर्छ त? पारित गर्छ, यति राइट सेयर इस्यु गर्ने, यति मूल्यमा, विभिन्न कुराहरू डिक्लेयर गर्ने डेटलाई के भन्छ? डिक्लेरेसन डेट, होइन? के अरे कति सेयर इस्यु, कति फन्ड चाहिएको छ कम्पनीलाई, कति फन्ड चाहिएको छ है, अब कति सब्सक्रिप्सन प्राइस कति राख्ने, मार्केट प्राइस कति छ, त्योभन्दा कमै राख्नु पर्यो सब्सक्रिप्सन प्राइस, होइन? विभिन्न त्यो कुराहरू मिटिङबाट पास गरिसकेपछि गर्ने त्यो मिटिङलाई के भन्छ भन्दा डिक्लेरेसन डेट अर के भन्यो? एनाउन्समेन्ट डेट भन्छ। त्यसपछि डेट अफ रेकर्ड हो। यो सेयर त के हुन्छ भन्दा सेयर त ट्रान्सफरेबल हुन्छ कि एउटै सेयर, जस्तो कम्पनीको इक्विटी सेयर तपाईँले पढ्नुभयो नि, कहिले पनि फिर्ता हुँदैन कि, होइन? कहिले पनि त्यो जस्तै लोन के हुन्छ फिर्ता हुन्छ, प्रिफर स्टक फिर्ता हुनसक्छ। इक्विटी सेयर भनेको कम्पनीको अथराइज क्यापिटल छ त्यति नै इस्यु, त्योभन्दा कम त्यति नै कम्पनीले इस्यु गरेको हुन्छ। तर त्यो सेयर आज रामको नाममा छ, भोलि श्यामको नाममा हुनसक्छ। त्यो सेयर के हुन्छ त मार्केटमा किन्ने बेच्ने किन्ने बेच्ने प्रोसेस भइरहन्छ। त्यही भएर डिक्लेरेसन डेट यो भयो। अब डेट अफ रेकर्ड हो, यो मार्च 10मा डिक्लेरेसन भयो, अप्रिल 5सम्म जसको नाममा त्यो सेयर छ उसले के पाउँछ त भन्दा के पाउँछ? राइट सेयर पाउँछ। भनेको नामै के अरे? डेट अफ रेकर्ड, रेकर्ड भएको डेट हुन पर्यो। र यो अब त्यो कागजपत्र मिलाउनलाई त टाइम लाग्छ नि, होइन? अब आजको आजै हुन त रेकर्ड गर्न सम्भव हुँदैन, कसैले आजै किन्यो आजै तपाईँको रेकर्ड गर्नु त सम्भव हुँदैन नि। त्यही भएर यहाँ जहिले पनि 2 डेजको, यहाँ हेर्नु त 13, यो 15 हो है, 15, यो 13, यो 15, यहाँ मिलाउनुहोस् त 2 डेज, 2 डेजको के छ त यहाँ ग्याप छ। हेर्नुहोस् है, हुन त डेट अफ रेकर्ड 15 गते हो, तर 13 गतेभन्दा अगाडि नै सेयर जसले पर्चेस गर्यो उसले मात्रै के पाउँछ त? राइट सेयर पाउँछ। भनेको अप्रिल 12 हो, यो अप्रिल 12सम्म है, अप्रिल 12सम्म जसले सेयर पर्चेस गरेको हुन्छ उसको यहाँनिर आउँदा के हुन्छ त? रेकर्ड भइसकेको हुन्छ। हुन त रेकर्ड डेट 15 हो, तर 15 भन्दा 2 दिन अगाडि भनेको 13 गते किने पनि 13, 14, 15मा मैले सेयर किनेँ भने बेच्नेले पाउँछ क्या राइट, तर 13 भन्दा अगाडि अब यहाँदेखि डिक्लेरेसन डेट पछि यो 12 गतेसम्म तपाईँले सेयर बेच्नुभयो भने जसले किन्यो उसले पाउँछ। त्यही भएर यो अप्रिल 15 र अप्रिल 13मा कतिको ग्याप छ त? 2 दिनलाई त्यो डकुमेन्ट मिलाउनलाई, कागजपत्र मिलाउनको लागि टाइम राखेको छ। डिक्लेरेसन डेट यो भयो, डेट अफ रेकर्ड 15 भयो, यो डेट अफ रेकर्डसम्म कम्पनीको सेयर जसको नाममा छ उसले के पाउँछ? राइट सेयर पाउँछ।
यो डेट भए तापनि 2 दिन अगाडि नै के गरेको हुनु पर्यो? सेयर किनेको हुनु पर्यो। जसले किनेको छ त्यसले पाउँछ। यदि 13, 14, 15मा सेयर कसैले बेचेर कसैले किन्यो भने किन्नेले पाउँदैन, बेच्नेले नै के पाउँछ त? राइट पाउँछ। त्यसपछि अब मे 31मा गएर त्यो राइटको टाइम के भयो? एक्सपायर भयो। अब जुनको 1 गते तपाईँले राइट सेयर किन्न पाउनुहुन्न, एउटा लिमिटेसन टाइम छ यहाँसम्म त्यो राइट के हुन्छ त? एक्सपायर हुन्छ। राइट के भयो त? एक्सपायर भयो है त। अनि यतापट्टि छ राइट अन पिरियड भन्छ यसलाई, यहाँसम्मको लागि राइट अन पिरियड 12 गतेसम्म के पायो त? किनबेच भइसकेपछि जसले किन्छ उसले पायो। यहाँ P0 हुन्छ भ्यालु। त्यसपछि यतापट्टि गइसकेपछि यो हुन्छ एक्स राइट प्राइसमा सेयरको भ्यालु के हुन्छ त? घटेर पहिला P0 हुन्छ, पछि अब क्यालकुलेसन गर्दा बुझ्नुहुन्छ पिईमा सेयरको के हुन्छ त? ट्रान्जेक्सन हुन्छ है। यसरी हामीले राइट सेयरलाई थ्योरिटिकल्ली बुझिसकेपछि अब मैले फर्मुला बुझाउँछु, अनि त्यसरी चाहिँ क्वेसन सल्भ गर्न सजिलो हुन्छ। यसै गरी यो राइट अफरिङको फर्मुलाहरू छ। नम्बर वानमा number of new share to be issued है, हाम्रो कम्पनीले कति नयाँ सेयर राइट सेयरको लागि इस्यु गर्ने भनेर हामीले निकाल्नुपर्छ। त्यसको लागि funds to be raised upon subscription price। अहिले मैले इक्जाम्पलबाट पनि बताउँछु। फन्ड्स टु, हाम्रो कम्पनीलाई कति फन्ड चाहिन्छ, त्यसलाई सब्सक्रिप्सन प्राइस भनेको सहुलियत मूल्य, त्यसले डिभाइड गरेपछि होइन, जति पैसा चाहिन्छ त्यसलाई पर सेयरले डिभाइड गरेपछि के आउँछ त? कति सेयर इस्यु गर्ने भन्ने कुरा आउँछ। त्यसपछि number of right required to purchase a new share, यसलाई ह्यासट्याग भन्छ, ह्याज भन्छ, ह्यासट्याग भन्ने, ह्याज भन्ने। नम्बर अफ ओल्ड सेयर आउटस्ट्यान्डिङलाई number of new share to be इस्युले divide गरेपछि राइट आउँछ होइन। यहाँ थ्री आयो भने के हुन्छ? 3:2, तिनवटा पुरानो सेयर हुनेले नयाँ एउटा सेयर किन्न पाउँछ। यहाँ टू आयो भने के हुन्छ? 2:1, पुरानो दुईवटा सेयर हुनेले नयाँ एउटा सेयर किन्न पाउँछ। यसलाई भन्छ number of right required to purchase a new share। अब भनेको एउटा न्यू सेयर किन्नको लागि चाहिने राइट। त्यसपछि भ्यालु अफ इच राइट, यो भनेको त्यो राइटको भ्यालु, जुन राइट भने जुन राइट हुन्छ नि, राइटको भ्यालु अथवा राइट सेयर किन्दाको नाफा। नाफा अहिले मैले प्र्याक्टिकल्ली बुझाउँछु कति नाफा हुन्छ त। तपाईँले राइट सेयर किन्नुभयो भने कति हुन्छ त नाफा, किन्नु भएन भने यति बराबरको तपाईँलाई घाटा हुन्छ। त यो राइट सेयर तपाईँले यो राइट अरूलाई पनि के गर्न सक्नुहुन्छ? सेल गर्न सक्नुहुन्छ है। यो एक्स राइट प्राइस भनेको के हो भन्दा यसको दुईवटा फर्मुला छ, यो र यो एक्स राइट प्राइस। यो भनेको राइट सेयर इस्यु भइसकेपछि अब नयाँ सेयर निर्धारण हुन्छ बजारमा, के हुन्छ? सेयर डाइल्युट हुन्छ, घुलिन्छ। डाइल्युट भनेको घुलिन्छ। घुलिसकेपछि नयाँ प्राइस भन्छ। पहिला P0 थियो, सुरुमा P0 हुन्छ, अनि पिएसमा सुरुमा P0 हुन्छ। पिएस सब्सक्रिप्सन सहुलियत मूल्यमा पहिला सेयरको मूल्य यति थियो P0 बराबर, योभन्दा कममा हामीले के गर्छौँ? इस्यु गर्छौँ सब्सक्रिप्सन प्राइसमा, सहुलियत मूल्यमा। अब समायोजन भइसकेपछिको मूल्यलाई के भन्छ? पिई। अब मार्केटमा कारोबार हुने मूल्य भनेको के हो? पिई। अब त्यसपछि त त्यो भ्यालु फेरि मार्केटमा डिमान्ड र सप्लाई अनुसार बढी घटी हुनसक्छ। अनि भ्यालु अफ राइट, अब यो यसमा स्टुडेन्ट अलिक कन्फ्युज हुन्छ। यसमा चाहिँ के हुन्छ भन्दा क्वेसनमा अलरेडी पिई आफैले दियो भने यो फर्मुला एप्लाई गर्ने, क्वेसनमा पिई दियो भने हामीले यो फर्मुलाबाट के निकाल्छौँ त? भ्यालु अफ राइट निकाल्छौँ है। क्वेसनमा नयाँ प्राइस पिई आउँछ मार्केटमा, अब नयाँ पिई हामीलाई क्वेसनमा दियो भने यो फर्मुला लगाएर हामीले के निकाल्छौँ? भ्यालु अफ राइट निकाल्छौँ। अनि अब यो फर्मुलालाई यहाँ मैले सर्टकटमा भनेको छु। P0 भनेको price of the stock, clear? PS भनेको सब्सक्रिप्सन प्राइस भनेको योभन्दा यो जहिले पनि के हुन्छ? कम हुन्छ है। राइट सेयर इस्यु गर्दा जहिले पनि सब्सक्रिप्सन प्राइसमा के गर्नुपर्छ? इस्यु गर्नुपर्छ। र नेपालीमा भन्छ सहुलियत मूल्य। अनि number of right required to purchase a new share of stock भनेको तपाईँसँग कति राइट छ है, तपाईँले एउटा नयाँ सेयर किन्नको लागि कति राइट चाहिन्छ भन्नु नै के हो त भन्दा यो ह्यासट्याग हो। यसरी यहाँ निकाल्छौँ हामीले। अनि अर्को छ भिआर भनेको value of one right, एउटा राइटको भ्यालु कति हो, यहाँ हामीले भिआर भनेर निकाल्छौँ, भ्यालु अफ वान राइट। अनि तपाईँलाई म्याक्सिमम् जहिले पनि इक्जाममा यो सोध्छ, रिजन फर राइट अफरिङ भनेर सोध्छ। यो तिनवटा याद गर्ने।
To maintain existing ownership of ownership proportion भनेको पुरानो सेयर होल्डरको ओनरसिपलाई के गर्नको लागि, मेन्टेन गर्नको लागि नयाँ सेयर होल्डरलाई इस्यु नगरेर एक्जिस्टिङ सेयर होल्डरलाई कम्पनीले के गर्छ भन्दा राइट सेयर अफर गर्छ। क्लियर? अनि to protect from dilute भन्छ कि dilute in share holders wealth। Share holder wealth के हुन्छ भन्दा, जस्तै हामीले कम्पनीले सेयर इस्यु गरिसकेपछि मार्केटमा सेयरको फ्लो बढी हुन्छ, बढी भइसकेपछि पर सेयर मूल्य के हुन्छ त? घट्छ। त्यो कारणले चाहिँ सेयर त्यो प्राइस समायोजन भएर कम हुनसक्छ। त्यस्तो नहोस् होइन, मूल्य घटे पनि नम्बर अफ सेयर त बढ्छ नि राइट सेयर किनिसकेपछि। त्यो गर्नको लागि पनि के गर्छ त भन्दा राइट सेयर इस्यु गर्छ। To reduce flotation cost। Flotation cost भनेको यो अन्डर राइटिङ कमिसनदेखि लिएर सेयर इस्यु गर्दा लाग्ने खर्च, अरू सेयर इस्यु गर्नुभन्दा राइट सेयर इस्यु गर्दा केही हदसम्म यो फ्लोटेसन कस्टहरू के, फ्लोटेसन कस्ट के गर्न सकिन्छ त? कम गर्न सकिन्छ। यो तिनवटा रिजन चाहिँ तपाईँहरूले के गर्नु पर्यो? लेख्न पर्यो। क्लियर? क्लियर। अब यो फर्मुलालाई मैले बुझाउँछु। हेर्नुहोस्, हाम्रो अघि नै मैले योभन्दा अगाडिको भिडियोमा भनिसकेको छु, हाम्रो कम्पनीले कति सेयर इस्यु गरिसकेको छ? पहिला 1 लाख सेयर इस्यु गरिसकेको छ। एकदम ध्यान दिनुहोस् है, यही क्वेसन जान्नुभयो भने यही नै हो इक्जाममा आउने। 1 लाख सेयर इस्यु गरेछ। अब हामीलाई कति फन्ड चाहियो? 30 लाख चाहियो। यो सेयर हो है, यो सेयर हो। अब इन्टु पार भ्यालुमा कतिमा इस्यु गरेको थियो, अहिले मार्केट प्राइस कति छ त्यो आफ्नो ठाउँमा छ। मार्केट प्राइस कति छ? 84 छ, त्यो आफ्नो ठाउँमा। फन्ड्स टु बी रेज, अब हाम्रो कम्पनीलाई पैसा कति चाहियो? 30 लाख। कम्पनीको धेरै विकल्पहरू छ, तर कम्पनीले के विकल्प रोज्यो भन्दा आफ्ना एक्जिस्टिङ सेयर होल्डरलाई के दिने? राइट सेयर इस्यु गर्ने, अफर गर्ने निर्णय गर्यो। भनेको अब हेर्नुहोस् त, funds to be raise 30 lakhs चाहियो। प्राइस अफ the stock, बजार हाम्रो स्टकको प्राइस कति छ? 84 छ। तर 84मै हामीले राइट अफर गर्ने भने त्यसलाई मिल्दैन, पब्लिक त्यो एक्जिस्टिङ सेयर होल्डरले किन्दैन, त्यो त सेकेन्डरी मार्केटमै किन्छ त उसले, होइन? त्यही भएर हामीले यति पर्ने सेयरलाई कतिमा बेच्छौँ त भन्दा, इस्यु गर्छौँ त भन्दा 60मा। एउटा इक्जाम्पल। अब यो क्वेसन दिन्छ, number of new share to be issue। अब हेर्नु न, हामीलाई पैसा चाहिएको यति, यतिमा बेच्ने हो, यो यतिमा बेच्ने हो कि नै? 84 है। भने यत्तिकै निकाल्न सकिन्छ कि पैसा हामीलाई पैसा चाहिएको कति अरे? 30 लाख। एउटा सेयरलाई कतिमा बेच्ने हो? ए हेर्नुहोस्, funds to be raise calculation गर्ने, 30 लाख अपन सब्सक्रिप्सन प्राइस कति? 60। फर्मुला यत्तिकै बुझिन्छ, घोक्नु पर्दैन। कति आयो? 50,000 सेयर हामीले के गर्न पर्यो? 30 लाख रुपियाँ हामीलाई लिनको लागि कम्पनीले 30,000वटा सेयर के गर्न पर्यो? इस्यु गर्नु पर्यो। क्लियर? ओके। अब 30,000 सेयर इस्यु गर्ने कम्पनी फिक्स भयो, सरी सरी, 50,000 सेयर इस्यु गर्नु पर्यो। अब यो त पब्लिकलाई इस्यु गरेको होइन, कसलाई इस्यु गरेको? एक्जिस्टिङ सेयर होल्डरलाई राइट सेयर दिएको। सबै सेयर होल्डरले बराबर सेयर त किनेको हुँदैन। कसैसँग 10वटा सेयर छ, कसैसँग 20वटा सेयर छ, कसैसँग 50,000 सेयर छ, कसैसँग धेरै नै सेयर छ, होइन? अब number of right required to purchase a new share, एउटा सेयर किन्नको लागि कति राइट चाहियो त भन्दा नम्बर अफ ओल्ड सेयर कति छ त्यहाँ? ओल्ड सेयर कति हो? 1 लाख सेयर्स अपन न्यू सेयर कति आयो? 50,000। गरेपछि कति कति आयो? Two rights. तपाईँसँग अलरेडी दुईवटा सेयर हुनु पर्यो एउटा नयाँ सेयर किन्नको लागि। नभन्नुहोस्, तपाईँसँग 2000वटा सेयर छ भने कतिवटा राइट पाउनुभयो? कतिवटा सेयर किन्न पाउनु भयो? 1000वटा। दुईवटाले एउटा किन्न पाउँछ भने ठ्याक्कै 2000को आधा कति भयो? 1000। दुईवटा सेयर तपाईँसँग छ भने कतिवटा सेयर किन्न पाउनु भयो? एउटा सेयर। क्लियर? भनेको 2000वटा सेयर छ भने कतिवटा सेयर किन्न पाउनुभयो? 1000। 1000वटा सेयर छ भने कति किन्न पाउनु भयो? 500वटा सेयर। यसरी 100वटा सेयर छ भने कतिवटा सेयर किन्न पाउनु भयो? 50वटा है। 150को आधा कति हुन्छ? 75वटा। तिनवटा छ भने त्यो भएन, त्यो त मिलाउनु पऱ्यो नि त। जस्तै तपाईँसँग एउटा सेयर छ भने किन्न पाउनु भएन, कम्तीमा दुईवटा सेयर छ भने तपाईँले एउटा सेयर के गर्न पाउनुभयो? पर्चेस गर्न पाउनुभयो। क्लियरली बुझ्नुभयो? हो, यो म एकदम प्र्याक्टिकली बुझाउँछु है। अब सुन्नुहोस् न, यहाँनिर के बुझिन्छ भन्दा एकदम ध्यान दिने स्टुडेन्टले, घोकेर मात्रै हुँदैन, बुझ्ने। यसो हेर्दा 84, 84 पर्ने सेयरलाई कतिमा बेचेको हम? 60मा। यसो झर्लक्क हेर्दा त कति नाफा भयो देखियो? कति नाफा भयो देखियो? एउटा सेयरलाई कति पर्छ अरे? 84 मार्केटमा। तर कम्पनीले कतिमा दियो तपाईँलाई? 60मा। कति फाइदा भयो देखियो? 24 फाइदा भयो देखियो। हेर्नुहोस् त, घटाउनुहोस् त कति आउँछ? हो, त्यो होइन। अब एउटा इक्जाम्पल बताउँछु, यहाँ हेर्नुहोस्। यो भ्यालु अफ राइट निकाल्ने यो फर्मुला त घोक्नुहुन्छ नै। भ्यालु अफ राइट निकाल्नको लागि सुन्नुहोस्, प्राइस कति छ सेयरको? प्राइस कति छ? प्राइसबाट एभरेज भ्यालु, एभरेज प्राइस घटाउने। यो घोक्न पर्दैन, यो बुझाउनलाई हो। घोक्ने त यो हाम्रो प्राइस कति छ? 84। तपाईँले नर्मल स्टुडेन्टले, नर्मल व्यक्तिले एउटा सेयरमा कति फाइदा भयो जस्तो देखियो? 24 पर्छ। 84। कम्पनीले कतिमा दिएको छ? 60मा दिएको छ। यो दुइटाको डिफ्रेन्स 24 रुपियाँ, 24 रुपियाँ नाफा जस्तो देखियो। यो होइन, 84। अब एभरेज प्राइस भनेको के हो भन्दा हामी यहाँ टू आयो नै, टू आयो भनेको हामीसँग 84 इन्टु 2 गर्न पर्यो। एउटा सेयरको मूल्य कति? एउटाको 84, दुइटाको इन्टु 2 गर्नु पर्यो, हो कि? एभरेज प्राइस निकाल्दै प्लस यो पुरानो सेयर, यो दुईवटा हुनेले एउटा के पाउँछ? नयाँ। कतिमा पाउँछ? 60 इन्टु कतिको दरले एउटा। हेर्नुहोस् है, पुराना दुईवटा सेयर छन्, पुराना दुईवटा सेयर हुनेले नयाँ एउटा किन्न पाउने हो कि? धेरैमा नहेर्नुहोस् कि, यतिमा हेर्ने। पुरानो दुईवटा हुनेले, यो ओल्ड पुरानो दुईवटा हुनेले न्यू कतिवटा किन्न पाउने हो? एउटा किन्न पाउने हो। पुरानोको मूल्य त 84 छ नि त, अहिलेसम्म 84 छ। अब राइट अफर गरेपछि यो मूल्य घट्छ कि फेरि? 84 छ। अब नयाँलाई कतिमा किन्ने हो? एउटालाई 60मा किन्ने हो। अनि अब तपाईँसँग यति भइसकेपछि यो दुई रे कतिवटा सेयर भयो? तिनवटा सेयर भयो। ल, 84 into 2 plus 60 upon 3 गर्नुहोस्। 84 इन्टु 2 कति आयो? 76 गर्दा कति आउने भयो? 8 आउँछ होला, 8 आउँछ होला। कति फाइदा आउँदो रहेछ त एउटा हामीलाई? 8 रुपियाँ फाइदा आउँदो रहेछ। 8, भ्यालु अफ राइट 8 हुँदो रहेछ। हेर्दा 24 देखिए पनि 8। अब हामीले यो नगरेर यसलाई हामीले यहाँ यसरी एप्लाई गर्छौँ। हेर्नुहोस् है, P0 कति? यो मैले कन्सेप्ट बुझाएको कन्सेप्ट। P0 कति? 84। PS कति? 60। ह्याच कति? 2 प्लस 1 गर्दा कति नै आउनुपर्छ? 8 नै आउनुपर्छ। हेर्नुहोस् त, यो कन्सेप्ट बुझ्ने स्टुडेन्टलाई यो एकदम काम लाग्ने कुरा हो। यो कन्सेप्ट चोल्ली जानेलाई। अब नर्मल स्टुडेन्टले के गर्ने? यो घोक्ने, इक्जाममा यसरी नै गर्ने। हेर्नुहोस् त, यसो झलक्क हेर्दा 24 जस्तो देखिन्छ, तर भ्यालु अफ इच राइट कति रहेछ त जम्मा? 8 रुपियाँ। प्रुफ भयो नि। पुरानो 84 छ, दुईवटा इन्टु 2 गर्नु पऱ्यो, दुईवटा उनीहरूले एउटा नयाँ किन्न पाउँछ। कतिको दरले? 60को दरले। यसलाई डिभाइड, तिनवटाले डिभाइड गरेपछि एभरेज प्राइस आयो। अनि 84बाट एभरेज प्राइस 76 घटाएपछि 8। यो गर्न र यो गर्न के हो? एउटै हो। हामीले इक्जाममा यसरी नै सल्भ गर्छौँ। 8 रुपियाँ नाफा भयो, फाइदा भयो, भ्यालु राइट। अब हो, सेयर किन्नु भएन भने तपाईँलाई 8 रुपियाँ के भयो? घाटा भयो। क्लियर? अब तपाईँ यो सेयर किन्नुभयो भने तपाईँको समायोजन हुने भयो। तपाईँले यो नकिनेर यो राइट अरू पर्सनलाई पनि के गर्न सक्नुहुन्छ? त्यो टाइम पिरियडभित्र सेल गर्न सक्नुहुन्छ। क्लियर? अब कम्पनीले राइट इस्यु गर्यो होइन, राइट सबै भइसक्यो भने अब राइट इस्यु गरिसकेपछि मूल्य के हुन्छ त? समायोजन हुन्छ, डाइल्युट हुन्छ। भने पहिला P0 कति छ? 84 छ, माइनस 8 गरेपछि अब मूल्य कति हुन्छ त? बजारको मूल्य 76 हुन्छ। अब संजोगवश यो सेम सेम आयो है। अब बजारको मूल्य कति हुन्छ त? यो 76 नै हुन्छ है त। अब यो फर्मुला र यो फर्मुला के हो त? सेम हो। यसको लागि चाहिँ क्वेसनमा पिई नै दिएको हुनुपर्छ। अब फेरि नयाँ मार्केट यो एक्साइट प्राइस आइसकेपछि बल्ल यो फर्मुला के गर्न सकिन्छ त? एप्लाई गर्न सकिन्छ। यसरी यो क्वेसन बुझ्नुभयो भने यही इक्जाम्पलबाट सबै कुरा हामीले के गर्न सक्छौँ?
नयाँ नयाँ मूल्य दिनुपर्छ। यो नै नयाँ कुनै एक्स राइट प्राइस दियो भने यो फर्मुला लगाएर हामीले के निकाल्छौँ? भ्यालु अफ इच राइट निकाल्न मिल्छ। भनेको अब यहाँ हामीले के के निकाल्न सक्ने भयौँ? सुरुमा number of share to be issued। Question हेर्ने बित्तिकै यतिको हो कि होइन? नम्बर कति सेयर इस्यु गर्ने त भन्दा कति फन्ड चाहिन्छ त हामीलाई, funds to be raise upon subscription price। अनि ह्यासट्याग भनेको के रहेछ? Number of right required to purchase a new share। एउटा नयाँ सेयर किन्नको लागि तपाईँ त ओल्ड एक्जिस्टिङ सेयर होल्डर हो, होइन? जे पायो त्यही किन्न त पाइन्न। एउटा नयाँ सेयर किन्नको लागि तपाईँसँग कति पुरानो सेयर चाहिन्छ त भन्नु नै के हो त? ह्यासट्याग हो। त्यो भनेको old share upon new share। त्यसपछि हाम्रो भ्यालु अफ इच राइट, एउटा इच भन्ने है, इच भ्यालु अफ राइट भन्नु र इच राइट भन्नु एउटै हो। त्यो इच भन्ने मैले लेखिदिएँ, P0 minus PS upon H plus one। अथवा मैले यसरी पनि बुझाएँ तपाईँहरूलाई, यो यसरी अलिक अप्ठ्यारो मान्छ, कन्सेप्चुअली बुझ्नलाई हो। नर्मल यसलाई 24 रुपियाँ नाफा जस्तो देखिन्छ कि, त्यो होइन। त्यहाँ त एभरेज प्राइस निकाल्नु पऱ्यो नि त। पहिला दुईवटा छ, फेरि नयाँ थपियो, समायोजन हुन्छ है। यसरी 8 रुपियाँ त्यो राइटको भ्यालु रहेछ, यो नै नाफा प्रफिट जस्तै हो। अनि एक्स राइट प्राइस भनेको के रहेछ अरे? राइट सेयर इस्यु भयो अनि एप्लाई भयो, त्यसपछि मूल्य के हुन्छ त? डाइल्युट हुन्छ, समायोजन हुन्छ, त्यसपछिको मूल्यलाई के भन्छ त? Ex right price। अब सेकेन्डरी मार्केटमा त यो मूल्य बढ्ने घट्ने त्यो त डिमान्ड सप्लाईको आधारमा। अब यो 76 बढेर अब तपाईँको 200, 300, 400 हुन नि पायो, यो घटेर तल जान नि पायो। यसरी राइट सेयरको हामीले न्युमेरिकल पोर्सन के गर्छौँ? सल्भ गर्छौँ।